गर्नु पर्यो नि। हो साथी।
यो चाहिँ मेरो भदैको कोदोबारी है। यहाँ यस्तो राम्रो पहिला यो खेत रोपेको ठाउँमा अहिले यसरी कोदोबारी बनाएर पुरा घाँस। मेरो भदैको नाम चाहिँ के अरे भन्नु त?
राम घिमिरे।
राम घिमिरे।
हजुर।
ल ल, ठिक छ ठिक छ। हो, यसरी मिहिनेत गर्नुपर्छ आफ्नो नेपालमै। अनि के के लगाएको छौ त्यहाँ?
मैले टमाटर अनि त्यहाँदेखि बोडीहरू यसो सागसब्जीहरू सबै लगाएको छु।
अँ अँ
टमाटर यताउता खेती अब यस्तै व्यवसाय हाम्रो पहाडी भेगमा थोरै थोरै हुन्छ।
अँ हो, गुड। अनि के के पालेको छौ अरे ऊ चाहिँ?
मैले बाख्रा भैँसी अनि त्यहाँदेखि लगभग बाख्रा भैँसीदेखि लिएर अब यसो परिवारमा सागसब्जी यता खेती उयो गर्छु।
अँ। ए, अनि यो खानेको घाँस चाहिँ कसले रोपेको यस्तो राम्रो राम्रो यो?
यो सबै मेरो।
ए ल ल, हिँड्नु न हिँड्नु। ल ठिक छ। मेरो भाइ चाहिँ एकदम मेहनती है। भदैनी ज्वाइँ चाहिँ उहाँ चाहिँ इन्टरकास्ट बिहा गरेको। मेरो आफ्नै निज भदैनी रैनी बिहा गरेर दुईवटा उसको बच्चा पनि छ। अनि आफ्नै गाउँठाउँमा चाहिँ विदेश नगई यसरी कृषि गरेर खानुपर्छ भन्ने उसले सन्देश चाहिँ मेरो भदैनी ज्वाइँले दिनुभएको छ। मेहनती छ मेरो भदैनी ज्वाइँ। आहा, त्यो बोडी तपाईँले रोप्नु भएको हो?
हजुर, यिनीहरू सबै यिनीहरू हो।
ए ल ठिक छ। अब अझै यो खेतीलाई चाहिँ तपाईँले मजाले व्यवस्थित गरेर पछि ठुलो बनाउनु क्या टमाटर खेती।
आउनु अब यसमा मैले टनेलको लागिलाई पनि अब 5वटा टनेल मैले माग गरेको छु क्या।
यो बोडी चाहिँ कति बेला रोप्नुहुन्छ यो चिसो ठाउँमा?
यो हाम्रो ठाउँमा चाहिँ अब यो लगभग मङ्सिर पुसतिरदेखि हामीले बिउ यो उपचार गर्न सकिन्छ।
ए, अनि यो तपाईँले टमाटर लाउनु भएको हो?
हजुर, यो चाहिँ हामीले लगाएको।
आम्मा, राम्रो भएको रहेछ त नि यहाँ टमाटर।
यो खेती चाहिँ मेरो यो।
अब ल यही हो टमाटर।
हजुर, हेर्नु अब यहाँ उहाँ हेर्नु खोर्सानीहरू यिनीहरू।
वा, दामी छ यो खोर्सानी।
हजुर, यिनीहरूलाई भर्खर बिउ यो गरेको छु।
अब यस्तो टनेल चाहिँ तपाईँले यहाँ नि 3-4वटा टनेल बनाउनु, अनि यस्तै टमाटर अलिक धेरै उब्जनी गर्नु, अनि तल तराईको टमाटर यहाँ नुमसम्म ल्याउनु परेन नि त, तपाईँको उत्पादन हुन्छ।
हजुर, हुन्छ। हजुर हजुर। अब मेरो यो वस्तु सामान पनि हेर्नु।
यो मेरो भदैको टमाटर खेती, यो चाहिँ हाम्रो नुम 4, नुम अहिले 5 भएको छ है। ए लाउँदा जे पनि हुने रहेछ। हेर्नु त, मेहनत त हो नि, मेहनत गरे जे पनि हुँदो रहेछ, हो कि होइन ज्वाइँ? यो चाहिँ ज्वाइँको के हो?
हजुर हो, यिनीहरू मेरो पशुपालन पशु मान्छ, यिनीहरूलाई दर्ता अब गर्नुपर्ने छ।
ए ल, अनि यो दर्ता पनि गर्नुभएको छ कि? हो, अझै यो खसीलाई पनि बढाउनु तपाईँले होइन, यो खसी व्यवसायलाई पनि बढाउनु।
हजुर हुन्छ।
अनि अझै यो टमाटर, यस्तो टमाटर चाहिँ, यो टमाटर चाहिँ तपाईँले यस्तो चाहिँ 3-4वटा टनेल बनाउनु यो होइन।
हजुर हुन्छ।
अब फर्स्ट टाइम लाउनु भएको होला।
यो पहिलो चरण हो मेरो यो खेतीलाई। अब पहिलो चरणदेखि मैले ध्यान दिन थालेको छु फुपू।
अनि सुरुमा चाहिँ यो कहिले लाउनु भएको यो बिरुवा चाहिँ?
यिनीहरू मैले वैशाख जेठबाट लगाएको नि।
कति महिना भयो, कति दिन भयो?
यिनीहरू लगभग 3 महिना भएको।
3 महिना भयो।
हजुर, यिनीहरू एक छिमाल बेचिसके 42 केजी।
अनि टिप्नु भयो? 42 केजी।
हजुर
हो। अब चाहिँ ज्वाइँले यसलाई राम्रो व्यवसाय दर्ता गर्ने बरु मजाले होइन।
हजुर
अब यो किसानहरूलाई त ऊ दिन्छ नि त, हो त्यो रथ के दिन्छ त्यो अनुसार तपाईँले अलिक लगानी हालेर यस्तो टनल चाहिँ 3-4वटा बनाउनु भयो भने तपाईँले यो नुमको बजारलाई चाहिँ पुऱ्याउन सकोस् न।
हजुर हुन्छ। होस्।
त्यो एउटा नमुना खेती बन्नु क्या ज्वाइँ।
हो, अब यो मैले नि यो तलको यो भाग पनि देखाइदिनु यहाँ होइन।
अँ हजुर।
5वटा मैले टनल यो तल्लोमा यो ठुलो मैदानमा हाल्नुलाई योजना।
यहाँ तल्लोमा यो।
हजुर, यो घरको मुभटिको जुन तराई छ नि, सबै यो मेरो यिनीहरूलाई मल जल।
ए ल, यो भैँसी पनि तपाईँकै? ल गुड छ, यत्रो मजाले गरिखाएको रहेछ। ल ठिक छ। ल ल, यो टनेल चाहिँ, यस्तो टनेल चाहिँ 3-4वटा लाउनु है तपाईँले।
अब 5वटा लगाउनु पर्ने छ मैले होइन।
अँ
अब यत्रो पशुपालनको यो सबै यो यिनीहरू चाहिँ योजना गरेर सबै बाख्रा पालनको मलहरू चाहिँ यहीँ जान्छ नि त।
हो, गुड।
अनि 5वटा मैले अब टनेल चाहिँ यो तल्लो जुन यो मैदानमा चाहिँ लगाउनु छ मेरो।
अब यहाँ सहकारी सामान गरेर तपाईँले यसलाई त्यो व्यवसाय गर्नलाई थप पैसाहरू पनि होइन जुटाउन सक्नुहुन्छ होइन।
हजुर
यो 5-6वटा टनेल बनाउनु त एउटा नमुना, नुमको नमुनै खेती तपाईँ बन्न सक्नुहुन्छ।
हजुर हुन्छ।
ल
किनभने मैले एउटा सेवा सुविधा मैले जुन कृषिबाट मैले पाएको छुइनँ, एउटा मेन कुरा छ।
अँ अँ
अनि यो पाउनुको लागिलाई मैले एउटा चाहिँ व्यवसाय देखाएर जस्तै युट्युबतिर पनि मैले हाल्नु पाएर यो चाहिँ मलाई चाहिएको छ क्या।
अँ अँ। अब यहाँ के अरे, अब नुममा होइन, अब यो गाउँपालिकातिर के रहेछ यस्तो सम्बन्धी, म यस्तो गर्छु होइन, अब मैले यसो गर्दैछु भनेर अब तपाईँले बुझेर गर्नुभयो भने तपाईँलाई यो अब कृषिमा त धेरै अब धेरै हुन्छ नि त, आउँछ नि त।
हजुर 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 हजुर
त्यति बेला चाहिँ तपाईँले अब सोधखोज गरेर सुरुमा पहिला आफूले गर्ने हो, अनि कसरी गर्नुपर्छ भन्ने तपाईँलाई चाहिँ अब ज्ञान प्राप्त भइसक्छ नि, त्यहाँदेखि चाहिँ टनेल थपेर एउटा ठुलो नमुना बनाउने हो क्या तपाईँले सरकारी खेतीको।
हजुर हो हजुर हजुर। मैले त अब यो नमुनाको लागिलाई मैले यो देखाउनु पर्यो, किसानहरूले मिहिनेत गरेपछि हुन्छ नि त।
अँ। हस् त ज्वाइँ, अब तपाईँलाई मैले एक दुई शब्द लिएँ।
हजुर
अब यसको लागि तपाईँले 3-4वटा टनेल बनाउनु, त्यहाँदेखि तपाईँलाई म अर्को इन्टरभ्यू पनि अनि त्यति बेला लिन्छु।
हुन्छ हुन्छ, नमस्ते जी फुपू।
हस् ल जय, धन्यवाद।
नमस्ते।